आज मेरो वचनको विषय छ निराशामा आशा। सबैले भन्नुहोस् त, निराशामा आशा। जब तपाईँको जीवनमा आशा विलुप्त हुन्छ, जब तपाईँको जीवनमा आशा भनौँ न त्यसको किरण बुझ्दै जान्छ, त्यति बेला कसरी तपाईँले आशा राख्ने, निराशामा कसरी आशा राख्ने भन्ने कुरोलाई हामी आज वचनबाट हेर्नेछौँ। उत्पत्ति 26 अध्याय 1 र 2 पद पढ्नुभन्दा अगाडि हामी सानो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, निराशामा पनि आशा राख्न भनेर तपाईँले हामीलाई सिकाउन चाहनुहुन्छ। प्रभु, यो वचन तपाईँको अघि ल्याउँछु, तपाईँ बोली बक्सिनुहोस्, बुझ्नलाई हामीलाई ज्ञान अनि बुद्धि दिनुहोस्। म आफैलाई पनि तपाईँको हातमा समर्पण गर्छु। यदि तपाईँले मलाई चलाउनु भएन भने, तपाईँ मद्वारा बोल्नु भएन भने म आफै केही पनि गर्न सक्दिनँ। यसर्थ पवित्र आत्मा तपाईँले मलाई छुइबक्सिनुहोस्, चलाइबक्सिनुहोस्। सुन्ने तमाम मेरो मण्डलीको विश्वासीहरूलाई, साथै साथ जतिजनाले पछि यो सन्देशलाई सुन्नेछन् सबैलाई प्रभु यो वचनद्वारा आशिष दिनुहोस् भनी प्रार्थना गर्छौँ। हामी सुन्न तयार छौँ, तपाईँ बोल्न तयार हुनुहुन्छ। बिन्ती माग्छु येशूको नाममा, आमेन। उत्पत्ति 26 अध्याय 1 र 2 पदलाई म पढ्दैछु। अनि त्यस देशमा अनिकाल पर्यो। अब्राहमको समयमा अनिकाल परेको थियो। अनि इसहाक गरारमा पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गए। अनि परमप्रभुले उनी कहाँ देखा पर्नुभयो र भन्नुभयो, तल मिश्रमा नजाऊ, त्यही देशमा बस जसको विषयमा म तिमीलाई बताउनेछु। यो वचन यसो पढ्दाखेरि कसको विषयमा भनेको जस्तो लाग्छ? अब्राहमको विषयमा भनेको हो कि इसहाकको विषयमा भनेको हो कि? यो तपाईँले यो वचनलाई ध्यानसँग सुन्नु भएन भने, बुझ्नु भएन भने धेरै साह्रो पर्छ। ध्यानसँग सुन्नुहोस् फेरि। अनि त्यस बेला अनिकाल पर्यो। के परेछ अरे? अनिकाल। कतिजनाले अनिकाल देख्नुभएको छ? कतिजना अनिकाल? अनिकाल, फेमाइन, हिन्दीमा भन्छ अकाल भन्छ। अनिकाल कसरी देखेको छ हजुर? अथवा खडेरी भन्छ। अनिकाल अब पुरा देशमा नपरे तापनि धेरैपल्ट के पर्छ? अकाल हुन्छ, अन्न पाउँदैन, खेतको अन्न के भएर जान्छ? नष्ट भएर जान्छ। किन? पानी पर्दैन, जमिन फुट्छ, यति साह्रो गर्मी हुन्छ, यति साह्रो गरम हुन्छ कि त्यो जमिन चाहिँ त्यो फलवन्त हुन सक्दैन। अनि तपाईँले रोप्नु भएको अन्नहरू सबै के हुन्छ? त्यो सबै के भएर जान्छ? नष्ट भएर जान्छ। अनि त्यसले के प्रभाव पार्छ? कहाँ प्रभाव पार्छ भन्दाखेरि चाहिँ मानिसहरूको पेटमा खाना महँगो भएर जान्छ, गरिबहरू मर्न थाल्छन्, भेडा बाख्रा गोरुहरू मर्न थाल्छन्, मानिसहरू पानी पाउँदैन किनभने अकाल परेको छ, पानीको लेभल तल जान्छ, पानी पाउँदैन मानिस। भनौँ न त्यो प्यासको कारण धेरैजना मर्ने गर्छन्, धेरैजना हिट स्ट्रोकले मर्छ, धेरैजना उनीहरूको पैसा त छ तर खाना नै छैन, अन्न नै छैन। त्यसलाई भन्छ अनिकाल। अन्नको के हुनु? कमी हुनु, अन्नको उपलब्धि नहुनुलाई चाहिँ अनिकाल भन्छ। अनि एकपल्ट के भयो, इसहाकको समयमा, इसहाक चाहिँ को थियो भन्दाखेरि चाहिँ अब्राहमको छोरो इसहाक। इसहाकको समयमा के पर्यो अरे? अकाल पर्यो, अनिकाल पर्यो। त्यस बाहेक अब्राहमको समयमा अनिकाल परेको थियो।
बाउको समयमा पनि अनिकाल पर्यो, तर बाउको समयमा अब्राहम चाहिँ मिश्र देशमै बस्यो, तर इसाक त्यस्तो थिएन। इसाकले मिश्र देशलाई छोडेर अनिकाल, यस बाहेक अब्राहमको समयमा अनिकाल परेको थियो। अनि इसाक गरारमा पलिस्तीहरूको राजा अबीमेलेक कहाँ गए। इसाक त्यो मिश्र देशमा बस्न चाहेन, किनभने मिश्र देशमा अनि यो पलेस्ती देशमा पनि के परेको छ? अनिकाल परेको छ। तरै पनि खोज्दा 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 खोज्दै ऊ राजा अबीमेलेक कहाँ पुग्छ। अनि राजा अबीमेलेक चाहिँ पलिस्तीहरूका राजा हो अथवा हिब्रूहरूको, यहुदीहरूको दुश्मन हो। उनीहरू कुनै कुरोमा पनि भनौँ न मिल्दैनन्। भन्नुको तात्पर्य इसहाक दुश्मनको एरियामा गयो, शत्रुहरूको एरियामा गयो, जहाँ चाहिँ शत्रुहरूले राज गर्छ त्यो ठाउँमा को पुग्यो? इसहाक पुग्यो। किन? किन इसहाकको परिवार छ, इसहाकको भनौँ न इसहाकमा पशुहरू छन्, भेडा बाख्राहरू छन्। आफैलाई आफ्नै परिवारलाई पशुहरूलाई बचाउनको निम्ति उसले त्यो पानी खोज्दै अन्न खोज्दै कुन ठाउँमा जानु पर्यो? पलिस्तीहरू कहाँ पुग्नुहुन्छ? अबीमेलेक राजा कहाँ? त्यहाँ पनि खडेरी परेको छ, त्यहाँ पनि अनिकाल परेको छ। याद गर्नुहोस्, त्यति बेला परमेश्वर इसहाकसँग बोल्नुभयो। आमेन, हालेलुया। धेरैपल्ट नि जब सबै कुरो ठिकठाक छ नि तब परमेश्वर तपाईँसँग बोल्नुहुन्न। जब तपाईँको जीवनमा, जब तपाईँको परिवारमा अनिकाल आइपर्छ, परमेश्वर विशेष रूपमा, स्पेसल रूपमा परमेश्वर तपाईँसँग बात गर्न चाहनुहुन्छ। हालेलुया। यहाँ परमेश्वर देखा पर्यो भनेको छ। कहिले देखा पर्यो? जब देशमा अनिकाल परेको छ। हालेलुया। प्रियहरू, तपाईँको जीवनमा धेरैपल्ट भनौँ न कमीहरू आउँछन्, तपाईँको जीवनमा धेरै अनिकाल जस्तो अवस्था आइपर्छ, तपाईँको परिवारमा धेरैपल्ट अनिकाल जस्तो अवस्था आइपर्छ। धेरैपल्ट तपाईँको नोकरी जान्छ, धेरैपल्ट तपाईँको बिजनेस सुकेर जान्छ, धेरैपल्ट तपाईँ बिजनेस सुरु गर्नुभयो तर त्यो बिजनेस के गर्नु सकेन, प्रष्ट हुन सकेन। धेरैपल्ट तपाईँले समाजको भनौँ न समाजबाट तपाईँले हेलचेक्र्याइँ सहनु परेको छ। धेरैपल्ट तपाईँले आफ्नै छोराछोरीबाट तपाईँले यातनाहरू सहनु परेको छ। तपाईँको जीवनमा जब अनिकाल आउँछ नि, परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। हालेलुया। तर सुन्नलाई, उहाँको आवाज सुन्नलाई चाहिँ तपाईँ तयार हुनुपर्छ। इसहाकले परमेश्वरको वाणीलाई सुनेको छ, इसहाकले परमेश्वरको आवाजलाई सुनेको छ, इसहाकले परमेश्वरलाई त्यहाँ देखेको छ। प्रियहरू, भनेपछि परमेश्वरको गहिरो सम्बन्ध अनिकालको समयमा चाहिँ राम्रो हुन्छ। हालेलुया। यसै कारणले तपाईँको घटी कमीमा, तपाईँको समस्यामा, तपाईँको परीक्षामा, कष्ट दुःखमा त्यति बेला परमेश्वरलाई जसले खोज्छ नि परमेश्वरले उसँग के गर्न चाहनुहुन्छ? बात गर्न चाहनुहुन्छ। अनि त्यस देशमा अनिकाल पर्यो। यस बाहेक अब्राहमको समयमा पनि अनिकाल परेको थियो, बाउको छोरोमा पनि अनिकाल पर्यो, छोरोको समयमा पनि अनिकाल पर्यो। याद गर्नुहोस्। तर छोरो चाहिँ कहाँ पुग्यो अरे? शत्रुहरूको देशमा पुगेको छ। उसले पनि आफ्नो लाइफलाई रिस्कमा राखेको छ, आफ्नो लाइफलाई भनौँ जोखिममा राखेर, आफ्नो परिवारलाई जोखिममा राखेर ऊ त्यो ठाउँमा पुगेको छ, अबीमेलेक पुगेको छ। अनि परमप्रभु उहाँकहाँ देखा पर्नुभयो। हालेलुया। र भन्नुभयो, तल मिश्रमा नजाऊ, फेरि तिमी फर्केर नजानु, त्यही देशमा बस जसको विषयमा तिमीलाई बताउँछु। भनेपछि तिमी कहाँ बस अरे? गरारमा बस, तिमी पलिस्ती देशमा बस।
म तिमीलाई के गर्छु अरे? बताउँछु। आमेन। मलाई त्यो नेपाली बाइबल छ भने दिनुहोस् त, म त्यहाँ अलिकति परमेश्वरले बोल्नुभएको के के बोल्नु भएछ त्यो म तपाईँलाई बताउन चाहन्छु। एकदमै मिठो कुरो छ, हेर्नुहोस् है। त्यही ठाउँमा बसोबासो गर र म तँसँग रहनेछु। आमेन। हेर्नुहोस् परमेश्वर कसरी बोल्नु हुँदैछ। कुन समयमा अरे? अनिकालको समयमा। त्यही ठाउँमा बसोबासो गर र म तँसँग रहनेछु औ तँलाई आशिष दिनेछु। आमेन। कहिले आशिष दिन्छु अरे? अनिकालको समयमा। किनकि मैले तेरो बाबु अब्राहमसँग शपथ खाएर हालेर दिएको प्रतिज्ञामा पुरा गरेर तँलाई तेरो सन्तानलाई यिनै देशहरू दिनेछु। आमेन। कहिले दिनेछु? हजुर भन्नुहोस् न। अनिकालको समयमा। तेरो सन्तानलाई आकाशका ताराहरू चाहिँ बढाउनेछु। कहिले बढाउनेछु? आमेन। हेर्नुहोस् त परमेश्वर कसरी बोल्नुहुन्छ अनिकालको समयमा। र तिनीहरूलाई यी सबै देश दिनेछु, तेरै सन्तानहरूका संसारका सबै जातिहरूले आशिष पाउनेछन्। संसार सबै जातिहरूले के भन्छ? तेरो सन्तानद्वारा के पाउँछ अरे? आशिष। किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएको जिम्मेवारी, मेरो आज्ञाहरू, मेरा नियमहरू र मेरा व्यवस्थाहरूको प्रतिफल अनि प्रतिपालन गर्यो। यसै कारण इसहाक गरारमै बसे। इसहाक कहाँ बसेछ अरे फेरि? परमेश्वरको आज्ञा पाएर, परमेश्वरबाट सान्त्वना पाएर इसाहकले फेरि के छोडेन? गरार त्यो देशलाई छोडेन। किन? परमेश्वर इसाहकसँग के गर्नुभयो? बोल्नुभयो। हालेलुया। तपाईँसँग परमेश्वर कहिले बोल्नुभएको छ? परमेश्वर कहिले तपाईँसँग बोल्नु, कहिले परमेश्वरको आवाज सुन्नुभएको छ? या परमेश्वर कहिले देखा पर्नुभएको छ? या परमेश्वरले तपाईँलाई कुनै दिन स्वर्गदूत पठाएर तपाईँसँग बात गर्नुभएको छ? या त तपाईँले कुनै भनौँ न दर्शनद्वारा प्रभुलाई देख्नुभएको छ? परमेश्वर विभिन्न रीतिले, विभिन्न भनौँ न प्रकारले परमेश्वर आफ्ना मानिसहरूसँग बात गर्न चाहनुहुन्छ। हालेलुया, आमेन। थाहा छ अनिकाल त पर्यो, तर के भयो? अचम्मको कुरो। 12 पदले भन्छ, तब इसाहकले त्यस देशमा बिउ लगाए अनि त्यही साल, कुन साल? जुन साल अनिकाल परेको थियो, इसाहकले के गरेछ? अनिकाल परेको बेलामा त्यस देशमा बिउ लगाए अनि परमप्रभुले उनलाई आशिष दिनु। जोडले ताली बजाएर परमेश्वर धन्यवाद दिनुहोस्। तब इसाहकले त्यस देशमा बिउ लगाए अनि त्यही साल उनले 100 गुणा फल पाए। आमेन। ध्यानसँग फेरि सुन्नुहोस् है, कुन समय इसाहकले बिउ लगाउँदैछ? अनिकालको समय। पहिलो कुरो त लाउनेहरू पनि निराश भएर बसेका छन्। अन्न एउटै पनि छैन, पानी एउटै पनि छैन, मानिसहरूले मरिरहेको बेलामा मलाई थाहा छैन इसाहकलाई कहाँबाट यस्तो प्रेरणा आयो। ऊ बाहिर निस्केर के त कसरी घरमा त अन्न त उब्जाउँदैन नि, अन्न उब्जाउनु कहाँ जानु पर्यो? खेतमा जानु पर्यो। अनि खेतको अवस्था कस्तो छ? सुक्खा। एकपल्ट सुक्खा खडेरी पर्दा नि हामीले घरमा नि गहुँ भुटेर खाएको छौँ, किन चामलै थिएन त्यति बेला। जमिन त सुक्खा छ, पानी त छैन। हेर्नुहोस् न, जमिन कस्तो छ अरे? सुक्खा छ, अनि जमिन फाटेको छ, अनिकाल परेको छ नि त, त्यहाँ पानी छैन नि त। त्यस्तो अवस्थामा मलाई थाहा छैन प्रभुको दास इसाहकलाई अगुवाई हुँदैछ। के को लागि? अन्न रोप्नलाई। आमेन, हालेलुया। मानिसहरू निराश भएर मर्दै गरेको बेलामा इसाहकले गएर अन्न रोप्दछ। हालेलुया। अनि बाइबल के भन्छ? उसको फल कति गुणा अरे? कति गुणा? 100 गुणा फल उब्जायो अरे, 100 फोल्ड। भनेपछि त्यस्तो फल, त्यस्तो अनाज, त्यस्तो अन्न कहिले पनि उब्जेको थिएन। 100 प्रति 100 गुणा, 100 गुणा अन्न चाहिँ कसले उब्जायो? इसाहकले। फेरि म भन्छु कहिले अरे? त्यो अनिकालको समय। याद गर्नुहोस्, यो चाहिँ उसको विश्वास हो। आमेन। यो उसको आशा हो। उसलाई थाहा छ मैले खडेरीमा अनिकालमा पनि मैले अन्न रोप्यो भने मेरो परमेश्वरले मलाई फल दिनुहुन्छ। हालेलुया। अनि परमेश्वरले दिनु पनि दियो कसरी अरे? हजुर, जब ऊपर वाला देता है कैसा देता है अरे? देता है छप्पर फाड़ के। 100 गुणा परमेश्वरले इसाहकलाई अन्न दियो। मानिसहरू छक्कै परे। आमेन। याद गर्नुहोस्, निराशामा तपाईँले के राख्नुपर्छ? आशा राख्नुपर्छ। मान्छेले के भन्छ त्यसलाई इसाहकले सुनेन, उसले त्यो परिस्थितिलाई पनि हेरेन। याद गर्नुहोस्, त्यति बेला उसको विश्वासले काम गरेको छ। Let your faith work. तपाईँको विश्वासले काम गर्न पर्छ। उसको विश्वासले काम गर्यो, अन्न रोप्यो। त्यो रोप्ने समय होइन। उसले अन्न रोप्दाखेरि कति मान्छे हाँस्यो होला भन्नुहोस् त, कति मान्छेले गिज्यायो होला उसलाई। तर उसले होइन, उसलाई थाहा छ मेरो परमेश्वरले अनिकालको समय पनि मलाई फल दिनुहुन्छ। हालेलुया। अनि परमेश्वरले उसलाई कति गुणा अरे? 100 गुणा फल दिएको छ। मेरो जब तपाईँको जीवनमा यस्तो अनिकाल जस्तो परिस्थिति आउँछ, त्यति बेला तपाईँको विश्वासले काम गर्नुपर्छ। तपाईँको आशा भनेको चाहिँ एउटा मोमबत्ती जस्तो हो नि, याद गर्नुहोस्, त्यो दियो जस्तो, त्यो निभ्नु हुँदैन। आशा भन्ने कुरो नि बेसी ठुलो हुँदैन, सानो हुन्छ, त्यो बलिरहनु पर्छ। टिप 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 टिप, त्यसलाई बुझ्न दिनु हुँदैन, त्यसलाई निभ्न दिनु हुँदैन। आशाको बत्तीलाई तपाईँले निभ्न नदिनुहोस्, विश्वासको बत्तीलाई के गर्न नदिनुहोस्? निभ्न नदिनुहोस्। परिस्थिति आउँछ, झ्याप्प के गर्छ? त्यसलाई छोप्ने कोसिस गर्छ। आमेन। इसाहकको विश्वासले अवश्य नै बिना आशाको उसले त्यो गर्न सक्दैन नि त। एउटा आशा राखेर त उनी अनिकालमा पनि रोप्यो। भन्नुको त फल दिने चाहिँ को रहेछ त? प्रतिफल दिने को रहेछ त? आशिष दिने को रहेछ त? आमेन। धेरैपल्ट तपाईँको जीवन यस्तो अवस्था आउँछ, धेरैपल्ट तपाईँको बिजनेसमा, धेरैपल्ट तपाईँको परिवारमा, त धेरैपल्ट तपाईँको व्यक्तिगत जीवनमा यस्तो अवस्थाहरू आउँछ। तर तपाईँ इसाहक जस्तो बनिनुपर्छ। कस्तो जस्तो बनिनु अरे? इसाहक जस्तो। उसले परिस्थितिलाई हेरेन, उसले वातावरणलाई हेरेन, मान्छे के हुँदैछ त्यो हेरेन, उसले के हुँदैछ त्यो उसले त्यो पनि हेरेन, कुनै कुरालाई पनि हेरेन। उसले एउटै कुराले हेरे, मैले अन्य यस समय रोप्यो भने मेरो परमेश्वरले मलाई प्रतिफल दिनुहुन्छ। अनि त्यो अनिकालको समयमा परमेश्वरले उसलाई कति दिनु भने 100 गुणा फल पाए। अनि परमप्रभुले उनलाई के दिनु भने आशिष दिनु। त्यहाँबाट उसको आशिष सुरु भएको छ त। Praise the Lord. Hallelujah, hallelujah. याद गर्नुहोस्, यदि आशिष पाउनु हो भने, यदि तपाईँको जीवनमा एउटा चमत्कार हुनु हो भने पहिला तपाईँले नै इनिसिएटिभ लिनुपर्छ। यदि इसाहकले यो कोसिस नगरेको भए सायद अन्य आशिषहरू उसको जीवनमा आउँदैन थियो। अब त्यो आशिषहरू म तपाईँलाई बताउँछु, कुन कुन आशिष चाहिँ उसले पाउन सक्यो अरे। हेर्नुहोस् है, ध्यानसँग सुन्नुहोस्।
परमेश्वरले तिनलाई आशिष दिनुभयो और तिनी धनी भए। आमेन भन्दै जानुहोस् न। परमेश्वरले कसलाई आशिष दियो? इसहाकलाई आशिष दियो, तिनी धनी भए। आमेन भनौँ न मुखनीहरू। अनि झन् झन् बढेर तिनी अत्यन्त धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा गाई गोरु र नोकर चाकर भए। यसकारण पलिस्तीहरूले तिनलाई डाहा गर्न थाले। अघिसम्म त ठिकै थियो, अब परिस्थितिहरूले के गर्न थाले? डाहा गर्दा चाहिँ आमेन भन्नु। तपाईँसँग डाहा गर्ने समय पनि आउँछ। तपाईँको बिजनेसलाई देखेर मान्छेले के गर्छ? डाहा गर्छ। तपाईँको छोराछोरीको उन्नति देखेर मानिसले डाहा गर्छ। तपाईँको परमेश्वर दिनुभएको आशिषलाई देखेर मानिसहरूले डाहा गर्नेछ। आमेन, आमेन। मानिसले तपाईँको नोकरीको डाहा गर्नेछ। हालेलुया। हामी चाहिँ, म हरदम भन्ने गर्छु प्रार्थनामा, हाम्रो परमेश्वर इब्राहिम, इसहाक अनि याकूबका परमेश्वर हुनुहुन्छ। आमेन। Our God is God of Abraham, Isaac and Jacob. हाम्रो परमेश्वर अब्राहम, इसहाक अनि याकूबका परमेश्वर हुनुहुन्छ। तिनका पिता अब्राहमका पालामा तिनका नोकरहरूले खनिरहेका सबै, अच्छा त्यो त्यति नै है। त्यहाँबाट तब त्यहाँबाट निस्केर इसहाकले गरारको बेन्चीमा आफ्ना पाल टाँगेर बसोबास गर्न थाले। त्यहाँबाट उसलाई के थाहा छ? त्यहाँबाट निकालिदिएको छ। त्यसपछि अबीमेलेकले इसहाकलाई राजालाई भन्न कर लाग्यो। इसहाकलाई के भन्न कर लाग्यो? त्यसपछि अबीमेलेकले इसहाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हामी भन्दा ज्यादै शक्तिशाली भएका छौ। आमेन भन्नुहोस् न। हालेलुया। इसहाक त्यो ठाउँमा कहिले पुग्यो? एकजना त बोल्दैछ, कहिले पुग्यो? अनिकालको बेलामा उसकोमा के थियो? खालि परिवार लिएर मात्रै बाँच्नको निम्ति त्यहाँ पुगेको थियो। याद गर्नुहोस्। हालेलुया। तर उसको विश्वास त्यहाँ, उसको आशाले त्यहाँ के गरेको छ? काम गरेको छ। अनिकालमा कसले, कुन मूर्खले अन्न फलाउँछ हौ भनौँ त? अनि ऊ रोप्नु त रोप्ला नि, अनि कसरी उब्जिन्छ हौ भन्नुहोस् त? अचम्म कुरो होइन? तर उसले अन्न रोपेको छ, अनिकालमा अन्न रोपेको छ। अनि अनिकालको समयमा परमेश्वरले उसलाई फल दिएको छ। कति फल? 100 गुणा, 100 फोल्ड। मानिसहरू देखेर छक्कै परे। परमेश्वर उसँग बोलेको छ, आशिष दिएको छ। आशिष यति साह्रो आशिष दिँदै गयो, पलिस्तीको राजा अबीमेलेकले पनि आएर भन्नु पर्यो, होइन, please get out from here, तपाईँ यहाँबाट गइहाल्नुहोस्, किन तपाईँ धेरै शक्तिशाली हुनुभएको छ। अब उसलाई यस्तो लाग्यो कि नेक्स्ट राजा ऊ पो हुन्छ कि, बुझ्नुहुँदैछ? अब उसको बराबरी भएपछि राजा बराबर त हो नि, अबीमेलेक राजा हो। र उसले भन्यो तपाईँ गइहाल्नुहोस्, किनभने तपाईँ हाम्रो अगाडि तपाईँ धेरै शक्तिशाली हुनुभएको छ। याद गर्नुहोस्, त्यो ठाउँबाट अर्को ठाउँमा जान्छ, त्यो ठाउँमा पनि इसहाकले राम्रो काम गर्न छोड्दैन। त्यहाँबाट आएर तिनीहरूले फेरि माफी मागेको छ। हालेलुया, आमेन। तपाईँको आशा, तपाईँको विश्वास इसहाक जस्तो हुनपर्छ। हालेलुया। रोमी 4:18 भन्छ, तिम्रा सन्तान यस्तै हुनेछन् अनि भनिएको वचन अनुसार धेरै जातिहरूका पिता हुनका निम्ति उनले निराशामा पनि आशा राखेर विश्वास गरे। भन्नुहोस् त, निराशामा पनि आशा राखेर विश्वास गरे। अब्राहमले निराशामा पनि आशा राखेर के राखे अरे? विश्वास। यहाँ हेर्नुहोस् है, परमेश्वर अब्राहमसँग 12 अध्यायदेखि बोल्न थाल्नुभयो। 12 अध्यायदेखि बोल्दै जाँदा जानुहोस्, त्यहाँबाट 25 अध्यायको अन्तमा आएर अब्राहम के भएको छ? बुढो भएर 175 वर्षको उमेरमा उहाँको देहान्त भएको छ। याद गर्नुहोस्। अनि त्यति बेला परमेश्वरले बोलेको हेर्नुहोस् है, तिम्रो सन्तान यस्तै हुनेछन्। अनि भनेको वचन अनुसार धेरै जातिहरूको पिता हुनको निम्ति उनले धेरै जातिहरूको निम्ति के हुनको निम्ति पिता हुनको निम्ति के अरे निराशामा पनि के गरे अरे उनले? परमेश्वर अब्राहमसँग त्यति बेला बोल्नुहुन्छ नि, जब अब्राहमको कुनै सन्तानै थिएन। परमेश्वरले भन्नुभयो, आकाशको तारालाई गिन्न सक्छस्, समुद्रको भनौँ न बालुवालाई गिन्न सक्छस्, तेरो सन्तान म त्यस्तै बनाउँछु। आमेन। जब अब्राहमकोमा एउटै पनि सन्तान छैन। आमेन। जसकोमा सन्तान छैन निराश नहुनुहोस्। अब्राहमलाई परमेश्वरले 100 वर्षको भएर यदि परमेश्वरले सन्तान दिन सक्यो भने तपाईँलाई पनि परमेश्वर सन्तान दिन्छ। आमेन, हालेलुया। तर एउटै कुरो, तपाईँले एउटै काम गर्नुपर्छ, निराशामा के राख्नुपर्छ? आशा राख्नुपर्छ। जसरी अब्राहमले निराशामा आशा राखे, इसाहकले अनिकालको समयमा पनि आशा राखे। तपाईँको आशाको दियो चाहिँ निभ्नु हुँदैन। याद गर्नुहोस्, निराशामा आशा राख्नु एकदमै बहुत बहुत मुख्य कुरो हो यो, अनि बहुत मुस्किल हो यो। निराशाको बेलामा तपाईँ निराश हुनुपर्ने, तर निराशाको बेलामा तपाईँले आशा राख्नुपर्छ। होप एगेन्स्ट होप भनेको छ, तर निराशामा पनि तपाईँले आशा राख्न छोड्नु हुँदैन। त्यस्तो समयमा पनि तपाईँको विश्वासले काम गर्न छोड्नु हुँदैन। हालेलुया। एउटा रबर्ट ब्रुस भन्ने एकजना स्कटल्यान्डको एकजना राजा थिए। त्यो राजा अङ्ग्रेजहरूसँग, इङ्ग्लिस युरोपियनहरू अङ्ग्रेजहरूसँग युद्ध हारे। राजाको नाम के रहेछ? Robert Bruce. ऊ चाहिँ स्कटल्यान्डको राजा हो। अनि युद्धमा हार्यो। अनि युद्धमा हारेर ऊ भाग्नु पर्यो। उसलाई जान बचाउनको निम्ति ऊ आफैलाई बचाउँदै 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 एउटा ओडारमा पुगेछ अरे। कोही पनि छैन त्यहाँ। राजा मान्छे कहाँ बस्नुपर्ने? महलमा बस्नुपर्ने, कहाँ बस्दैछ ऊ? ओडारमा बस्दैछ। अनि एक दिन ओडारमा यसो आराम गरिरहेको बेलामा उसले एउटा माकुरा देख्दो रहेछ। त्यो माकुराले जाल बुन्न चाहँदैछ। अनि जाल बुन्नको निम्ति माकुरा के गर्नुपर्छ? हजुर, त्यसले एउटा भनौँ न, एउटा साइडदेखि अर्को साइडमा के गर्नुपर्छ? त्यसले हाम फाल्नुपर्छ, जम्प गर्नुपर्छ। अनि त्यसले गर्दा त्यसले वेब भन्छ, त्यसलाई वेब भन्छ, त्यसलाई माकुराको जालो भन्छ त्यसलाई। अनि उसले हेर्दैछ, राजाले हेर्दैछ, माकुरा के गर्छ? जम्प गर्ने कोसिस गर्छ, झरिहाल्छ। फेरि माकुरा उत्रेर फेरि माथि चढ्छ, फेरि उसले के गर्छ? फेरि कोसिस गर्छ, फेरि झर्छ। एकपल्ट होइन, दुईपल्ट होइन, कतिपल्ट त्यो माकुरा तल झर्छ। तर माकुरा निराश हुँदैन। माकुराले अब त्यो विश्वास पनि छोडेको छैन, थाकिसकेको छ। तर त्यो माकुरा चढ्दै फेरि के गर्दा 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 एकपल्ट के भयो, त्यो कसरी कसरी त्यो माकुरा अर्को साइडमा पुगेपछि त्यहाँबाट उसले के गर्न थाल्यो भने जाल बुन्न थालेछ अरे। राजाले थाहा छ के बुझ्यो त्यहाँ? वाह, म युद्ध त गर्दैछु, म हार्दैछु, तर अब मैले माकुराबाट एउटा कुरो सिकेको छु। थाहा छ तपाईँलाई?
त्यो माकुराबाट उसले पाठ सिकेर, माकुराबाट त्यो साहस पाएर वापस जान्छु। फेरि उसले सेनालाई के गर्छ? तयार गर्छ, उनीहरूलाई ट्रेनिङ दिन्छन्, उनीहरूलाई तयार गरेर फेरि युद्ध लड्छ। अनि यहाँ मैले लेखेको हुन्छु 1314, 1314 को ब्यानकबर्न भन्ने युद्ध चाहिँ यो राजा कसले? रबर्ट ब्रुसले जितेको छ। आमेन, हालेलुया। याद गर्नुहोस्, माकुराबाट एउटा पाठ सिकेर एउटा राजाले आफ्नो, भनौँ न, उसले आशा छोडिसकेको थियो, उसले त आफूलाई आफ्नो ज्यान मात्रै बचाउन त्यहाँ बसेको थियो, तर उसले फेरि हिम्मत पाएर गएर के गरेको छ? उसले के गरेको छ? गएर फेरि सिपाही तयार गरेर, सेना तयार गरेर युद्ध लडेको छ। अनि त्यो युद्ध उसले जितेको छ। त्यसलाई भन्छ निराशामा पनि के राख्नु अरे? आशा राख्नु। हालेलुया। तपाईँको व्यक्तिगत जीवन, तपाईँको पारिवारिक जीवनमा, धेरैपल्ट तपाईँको छोराछोरीको जीवनमा, कहिले तपाईँको श्रीमानको जीवन, कहिले श्रीमतीको जीवनमा, धेरैपल्ट तपाईँको परिवारमा, अघि तपाईँ धेरैपल्ट बिजनेसमा, धेरैपल्ट भौतिक जीवनमा, धेरैपल्ट तपाईँको आत्मिक जीवनमा यस्तो भनौँ निराशापनहरू, अनिकालहरू देखा पर्छ। तपाईँले रत्तिभर पनि तपाईँ निराश हुनु हुँदैन। आमेन। निराशलाई चाहिँ केले जित्नुपर्छ? आशाले जित्ने। निराशालाई केले जित्ने? आशाले जित्ने। आमेन। याद गर्नुहोस्, यदि त्यो दिन इसाहकले त्यो अन्न रोपेको भए सायद उसको जीवनमा ती पाउने आशिषहरू आउन सक्ने थिएन। हालेलुया। बिगिनिङ तपाईँ निराशावादी होइन, तर तपाईँ के बनिनुपर्छ अरे? आशावादी बनिनुपर्छ। हालेलुया। धेरैपल्ट हामी मान्छेहरू छिटै निराश हुन्छ। छिटो निराश नहुनुहोस्। निराश हुने स्थितिहरू आउँछ, परिस्थितिहरू आउँछ, याद गर्नुहोस्, तर तपाईँ निराश हुनु हुँदैन। बुझ्नुहुँदैछ? तपाईँ कदापि निराश हुनु हुँदैन। एउटा माकुराले एउटा त्यो युद्ध कसले जिताएको थाहा छ तपाईँलाई? माकुराले जिताएको। त्यो युद्ध कसले जितायो? माकुराले जितायो। इसाहकलाई त्यति भयङ्कर आशिष कसले दियो थाहा छ तपाईँलाई? अनिकालले। आमेन। त्यही ठाउँमा बिगिनिङ चाहिँ के भयो? उसले रोपेको अन्न के भयो? आशिष। आमेन। हिब्रू 10:23 के भन्छ? आओ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी। आमेन। हामीले विश्वासको अङ्गीकार के छ? यीशु तपाईँ को हुनु? यीशु तपाईँ को हो? प्रभु। आमेन। हामीले सृष्टिकर्ता परमेश्वरलाई आफ्नो अब्बा अनि पिता मानिरहेका छौँ। याद गर्नुहोस्, हाम्रो विश्वासको के छ? खम्बा छ। हाम्रो स्थिर विश्वासको अङ्गीकार छ। स्थिर भएर बलियो गरी पक्रौँ। त्यसलाई के गर्नुपर्छ अरे? विश्वासको अङ्गीकारलाई के गर्नुपर्छ? बलियो गरी के गर्नु अरे? पक्रिनु। के गर्नु अरे? बलियो गरी पक्रिनु। बलियो गरी पक्रिनु भनेको चाहिँ के भनेको? हजुर, बलियो गरी पक्रिनु भनेपछि चाहिँ त्यसलाई छोड्दै नछोड्नु, त्यसलाई उम्किन नदिनु, त्यसलाई पक्रेर राख्नु भनेको। तपाईँको विश्वासको अङ्गीकारलाई, तपाईँको त्यो विश्वासलाई, तपाईँको त्यो आशालाई तपाईँलाई पक्रेर राख्नु भनेको। आमेन। मसँग भन्नुहोस् त, आऊ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। जसले प्रतिज्ञा गरेको छ नि तपाईँलाई, उहाँ विश्वासयोग्य हुनुहुन्छ। जसले तपाईँलाई प्रतिज्ञा गरेको छ उहाँ विश्वासयोग्य हुनुहुन्छ। The one who has promised, यहाँ बाइबलले भन्छ, because the one who made the promise is reliable अथवा faithful भनेको छ। जसले तपाईँसँग प्रतिज्ञा बाँधेको छ नि, उहाँ चाहिँ को हुनुहुन्छ अरे? विश्वासयोग्य। आमेन। तपाईँको प्रभु येशू विश्वासयोग्य हुनुहुन्छ। उहाँले तपाईँसँग के बाँधेको छ?
प्रतिज्ञा बाँधेको छ। आमेन। जसले मसँग प्रतिज्ञा बाँधेको छ नि, आमेन। तर एउटै काम चाहिँ तपाईँले एउटा काम चाहिँ गर्नुपर्छ। के गर्नुपर्छ अरे? हेलो, विश्वासको अङ्गीकारलाई के गर्नु अरे तपाईँले? पक्रेर राख्नु। विश्वास छोड्दै नछोड्नु भने। आमेन। म एकपल्ट सानो थिएँ, अनि हाम्रो कुखुराले अन्डा पार्दै थियो, अनि बिहान पनि त्यसले अन्डा पनि पार्यो। अनि मेरो आमा बजार जाँदै थियो, मलाई के मुड भयो भने कुखुरालाई फेरि मैले डोकोमा थुनेँ। मेरो दिमागमा कुखुराले के दिन्छ अरे? तर मेरो दिमागमा एउटा कुरो थाहा थिएन, कुखुराले दिनमा एकैपल्ट के दिन्छ अरे? अन्डा दिन्छ। त्यो चाहिँ थाहा थिएन, नानी हो म। मैले डोको छोपेर राखेँ, माथिबाट यत्रो ढुङ्गा राखिदिएँ मैले। छोड्दै छोड्दै त्यो कुखुरा कङ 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 गर्छ गर्छ बिचरा, मैले छोड्दै छोडिनँ त्यसलाई। थाहा छ मैले डोको कहिले खोलेँ? जब त्यसले सेकेन्ड टाइम अन्डा दियो। जब त्यसले अन्डा दियो नि तब मात्र त्यसलाई मैले छोडेँ। त्यो कुखुरा पनि वाक्कै भयो। अब मान्छेको भाषा त बुझ्दैन, तर मेरो जिद्दीलाई त्यसले बुझ्यो क्या, यो केटोले चाहिँ जबसम्म मैले अन्डा पार्दिनँ मलाई छोड्दै। त्यसले अन्डा पारेँ, मैले ट्याक्कै छोडिदिएँ त्यसलाई। आमेन, आमेन। हामीले पाएको आशालाई हामीले छोड्नु हुँदैन। म विश्वासयोग्य होइन, मेरो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तपाईँ विश्वासयोग्य होइन, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामी होइन, तर हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। Hallelujah. And he will keep his promises. He has promised. उहाँले प्रतिज्ञा गर्नुभएको छ। जसले प्रतिज्ञा गर्नुभएको छ नि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। यसै कारणले गर्दा तपाईँको परमेश्वरलाई काम गर्न दिनुहोस्। हालेलुया। यस समय अलिकति तपाईँको कतिजनाले तपाईँले मेरो रिपोर्टलाई राम्रो सुन्नु भएन होला, हेर्नु भएन। कतिजना ग्रुपमा हुनुहुन्न, कतिजना नयाँ हुनुहुन्छ। म यहाँबाट 20 तारिक गएको थिएँ लास्ट मन्थ। आज 20 तारिक हो, एक महिना 20 तारिक गएँ। वेकअप टिमको त्यहाँ जागृति सेवकाई थियो। मैले 2 दिन जागृतिको सेवकाई बोलेँ। सन्डेको दिन हाम्रो रबिनको चर्चमा मैले बोलेँ। उसको दिदीको घरमा म आएर सोमबारको दिन मैले बिजनबारीमा युथहरूलाई सिकाउनु पर्ने थियो। मेरो आमा बिमारी भएर अस्वस्थ भएर सोमबारको बिहानै आमालाई एडमिट गर्नु पर्यो नर्थ बेङ्गल न्युरो सिलगढीमा। मैले त्यो भनौँ न त्यो ट्रेनिङलाई छोडेर, एक दिनको ट्रेनिङ छोडेर म तुरन्त तल झर्नु पर्यो सिलगढीमा। डक्टरले भन्छ लेफ्ट साइडको ब्रेन ब्लकेज भयो, ब्रेनमा अक्सिजन पुगेको छैन, त्यसले गर्दा आमाको राइट साइड प्यारालाइसिस भयो। ब्रेनले काम नगरेको हुनाले आमाले अक्सिजन आफै लिन सकेको छैन, आमाको आँखा खुलेको छैन। अवस्था बुझ्दै जानुहोस्। त्यहाँबाट आमालाई ढाक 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 यस्तो यस्तो हुन्थ्यो, आमाको यस्तो बल्ज हुन्थ्यो। म नेपालको बर्डर मात्रै पुगेको थिएँ, भित्र नेपाल जाउँ भनेर। फेरि फोन आयो मलाई, आमा त भेन्टिलेसनमा हाल्नुपर्छ, भेन्टिलेटरमा। तुरन्त म फेरि फर्किनु पर्यो। आमालाई भेन्टिलेटर यस्तो यत्रो मोटो पाइप 26 घन्टा झन्डै आमालाई त्यस्तो राखेँ। आमा नर्सलाई सोध्छु, डक्टरलाई सोध्नु भन्छ, डक्टरले राम्रो बताउँदैन। यहाँबाट फेरि यहाँ दुलो बनाउँछ भने हामीलाई एकदम अप्ठ्यारो लाग्यो। हामीले भन्यौँ ठिक छ, हामी अक्सिजन लगाएर घरमा राख्छौँ। घरमा हामी लिएर आयौँ आमालाई घरमा लिएर आयौँ।
1 घन्टा हाम्रो भनौँ न त्यो परिवारको लाइफ भन्छ नि, त्यति बेला हामीलाई थाहा भयो। आमाले सास पनि लिन सकेको छ, अक्सिजन दियौँ हामीले, अक्सिजन दिनु रेडी छ, सिलिन्डर पनि ल्यायो, सब कुरो रेडी छ, अक्सिजन पनि दियो हामीले। तर आमा खोक्दाखेरि भित्रबाट कफ निकाल्नु पनि सकेको छैन। त्यो अब सास जाला जस्तो हुँदैछ त्यहाँ आमालाई। यति साह्रो डक्टर पनि आयो, नर्स पनि आयो, भने यो त जुन चाहिँ पाइप छ यो त अपरेसन थिएटरमा हाल्ने पाइप हो, यो पाइप लगाएर कहिले पनि डिस्चार्ज गर्दैन, कुन चाहिँ डक्टरले यस्तो गर्यो भने। अब त्यो हामी निकाल्नुपर्छ, के गर्नु? फेरि आमालाई एडमिट गर्नु 1 घन्टाभित्र वापस। फेरि हामीले अर्को डेसन भन्ने हस्पिटल हाल्यौँ। फेरि आमालाई यहाँबाट अहिले यो निकालेर यहाँ भेन्टिलेटर यहाँबाट छ, आइसियुमा छ, भेन्टिलेटरमा छ। 3 हप्तादेखि, कति अरे 3 हप्तादेखि आमा भेन्टिलेटरमा हुनुहुन्छ। राम्रो हुँदै हुँदै आउँदै त्यो 40%मा आयो, भेन्टिलेटर मिसिनबाट 40%, 60% आमाबाट। अचानक आमाको हार्ट एट्याक आयो, डरलाग्दो हार्ट एट्याक आयो। फेरि हामी बिहान बिहान कुद्नु पऱ्यो हस्पिटल। त्यहाँ गएर हेरेको आमा त अब भनौँ न रिकभरी हुँदै आएको, सब जिरो भएर फेरि के भयो आमा यहाँसम्म कि 100% अक्सिजन दिँदा पनि त्यो 95 मेन्टेन भएको छैन, 62, 60, 58 हुँदैछ। तरै पनि हामीले निराशामा हजुर हामीले आशा राख्न छोडेनौँ। हामीले प्रार्थना गरिरह्यौँ, तपाईँले पनि प्रार्थना गरिरहनु भयो, संसारले नै प्रार्थना, प्रभु विश्वासयोग्य हुनुहुन्छ। आमेन। बिस्तारो बिस्तारो आमाको जीवन ठन्डा भनौँ न, डक्टरले भनिसकेको थियो, just wait and watch, be prepare भनेको थियो हामीलाई। बिस्तारो बिस्तारो काम गर्दै गयो। त्यहाँबाट आमाको अहिले 30% भेन्टिलेटर मेसिनबाट छ। आमेन। 70% आमा आफैले सास लिनु हुँदैछ। आमाले सुन्नु त हुन्छ तर उहाँले रेस्पोन्ड गर्नु सक्नुभएको छैन। त्यति मात्र होइन, फेरि बेसी एडमिट गरेर आमाको किडनी, त्यसलाई किटोन के भन्छ त्यसलाई, त्यो बेसी भएर आमालाई डायलिसिस पनि गर्नुपर्छ कि भन्ने पनि डक्टरले परामर्श राखेको थियो। हामीलाई पनि एकदमै फेरि हामीले प्रार्थना गऱ्यौँ। अहिले चाहिँ ट्रिटमेन्ट चलिराखेको, त्यसको पनि दबाई चलिराखेको छ। बुझ्नुहुँदैछ? त्यति मात्र होइन, अस्तिको सोमबारको दिन मेरो सासू परमप्रभुमा सुते। रातारात मेरो परिवार 6 जना यहाँबाट जानु परेको, बुझ्नुहोस्, बाई फ्लाइट रातारात त्यहाँबाट जानु पर्यो। भोलिपल्ट मैले उनीहरूले रिसिभ गरेर आमा त्यस्तो अवस्थामा म ससुराली गएर त्यहाँ 3 दिन बसेर म फेरि फर्केको। अनि पास्टरनी आमाको अवस्था कस्तो होला? मेरो आमा त कमसेकम जिउँदो छ नि त। अब मेरो पास्टरनी आमाको हालत कस्तो होला? अहिले माथि छ, अघि माथि फेरि 2-4 दिन तल आउँछ। मैले यो अवस्थामा आमालाई नछोड्नु पर्ने, तर पनि मैले छोडेर आउन मलाई परेको छ। हामी तर एउटै कुरो यहाँ इसाकको जीवनबाट एउटा कुरो मैले सिकेको छु, अनिकालमा पनि बिउ छर्न हामीले छोड्नु हुँदैन। आमेन। अनिकालमा पनि हामीले आशा छोड्नु हुँदैन। अनिकालमा पनि हामीले विश्वास छोड्नु हुँदैन। परिस्थितिले के भन्छ, मान्छेले के भन्छ त्यसलाई होइन, बाइबलले के भन्छ। आमेन। परमेश्वरले जे हुन्छ मन्जुर छ, मलाई जे हुन्छ त्यो मलाई के छ मन्जुर छ, तर परमेश्वरको इच्छा अनुसार हुनुपर्छ। आमेन। परमेश्वरको इच्छा जाहेर हुनपर्छ। परमेश्वरले, हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर? विश्वासयोग्य परमेश्वर। हालेलुया। आमेन। त्यसै कारणले म अहिले पनि त्यही भन्न चाहन्छु तपाईँलाई, तपाईँले त्यो आशा नछोड्नुहोस्, त्यो विश्वास नछोड्नुहोस्, लागि पर्नुहोस्। आमेन। रोमी 5:5 पढेर म बन्द गर्न चाहन्छु। अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन। आमेन। And hope does not put us to shame. सबैले भन्नुहोस् त, अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन।